अब फेरि साथीहरूले भनेपछि नाइ भन्न नसकिने, होइन?
नाइ भन्नु।
यो पहिले चाहिँ मेरो जेइ चाहिँ झाँक्री हुनुहुन्थ्यो। अनि जेइले चाहिँ खानुभन्दा अगाडि र अरू बेलामा पनि हाम्रोमा चाहिँ, हाम्रो कल्चरमा चाहिँ सक्क फाल्ने चलन हुन्छ नि। मलाई धेरै भन्न त आउँदैन, होइन? त्यही दुईटा कुरा मात्रै यस्तो गरेर चाहिँ सक्क तिमी दाहिने भए भनेर यस्तो यस्तो कुल पित्तर, देव पित्तर खाऊ, के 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 भन्नुहुन्थ्यो, होइन? म यो अलिकति यो नखाने मान्छेले चाहिँ सार्वजनिक रूपमै चाख्न चाहिँ पर्यो है त। तर हाम्रोतिर चाहिँ यो राङकोटतिर, थबाङको नजिकै राङकोटतिर चाहिँ हुरु भनेपछि त फेरि गहुँको पो बनाउँछन् कि, गहुँको चाहिँ एकदम गुलियो भन्नाले ऊसहित खाने बड्डा, के अरे त्यो फलसहित।
त्यसलाई हामीले पोटे भन्छौँ, पोटे। त्यहीको छोक्रासहित खाने।
छोक्रासहित, त्यसलाई पोटे भन्छौँ हामीले।
पोटे।
यो चाहिँ पिसेरै बनाएको हुन्छ।
चाख्नुहोस् पहिला, अनि प्रतिक्रिया दिनु होला है, के छ?
एक महिना भयो।
एक महिना भएको यो।
यो एक महिना।
यो जति छिटे पनि चर्को हुँदैन यो गुलियो।
गुलियो माटो।
गुलियो छ। ल, यो खानालाई चाहिँ थबाङको पाहुना घरै आउनु पर्यो नि त यो चाख्नलाई। ल, मिठो छ। मलाई त अलिअलि रमरम पनि गर्यो यार।
रमरम गरिहाल्छ नि, एक महिना हो पुरै।
अलिअलि रमरम गर्छ, तर जुस खा जस्तै हो।
मातेर फेरि यो विश्वकप हेर्दा हेर्दै।
मातेर फेरि यहाँ थबाङमा उपद्रो गर्ने होइन नि सर फेरि।